Hello friend, welcome to my channel. आज हामीले फर्मेट पेन्टरको युज के हो भन्ने कुरा हामीले सिम्पल एकदमै क्विक हामीले जान्छौँ है त। फर्मेट पेन्टर भनेको अब हामीले यहाँ के एउटा साइन देखिएछ फर्मेट भनेर यहाँ हैन, यहाँ यसको काम के हो त भन्दाखेरि format painter is use to copy formatting, formatting चाहिँ कपी गर्ने हो, not values or formula है, यो इम्पोर्टेन्ट कुरा हो। From one cell or range and apply the same formatting to another cells or range. Simple कुरा हो। यसले के कपी गर्छ? It copies font and size, font type and size, bold इटालिकको कुरा हैन, फन्टको colour, cells colour, cell colour, border हैन, नम्बर फर्मेट्सहरू, डेट, पर्सेन्टेज, यिनी कुरा चाहिँ फर्मेट पेन्टरले युज गर्छ। ल एउटा इक्जाम्पल हेरौँ, सिम्पल हामीले क्लियर भइन्छ है त। सपोज यहाँ हेरौँ है त, अब यो यहाँ ए हाम्रो अलि ठुलो फर्मेटिङमा छ हैन, यसलाई हामीले एउटै ल्याउनलाई के गर्नु पर्यो त भन्दाखेरि हामीले यो सेललाई सिलेक्ट गर्छौँ हो, यो सेललाई हामीले सिलेक्ट गर्छौँ। त्यसपछि हामी यहाँ फर्मेटमा जान्छौँ हो, वान क्लिक हान्छौँ। त्यसपछि हामीले यसलाई ड्र्याग गऱ्यौँ भने हाम्रो सेम फर्मेटिङ हामीले पाउन सकियो। एउटा कुरा यसरी पनि गर्न सकियो। नैभए फर्स्ट त हामीले के गरियो भन्दाखेरि यो यसलाई दाबियो हैन, यो यसलाई यहाँ दाबियो हो, ए को लागि ए सेललाई दाबियो। त्यसपछि हामीले वान क्लिक फर्मेटमा दाबियो, त्यसपछि हामीले ड्र्याग गरियो भने हाम्रो सेम फर्मेटिङ हुन्छ। नैभए अर्को अप्सन के छ भन्दाखेरि अर्को अप्सन हाम्रो यहाँ एमा दाब्ने, त्यसपछि फर्मेटमा हामीले डबल क्लिक गर्ने, डबल क्लिक गऱ्यो भने हाम्रो अनि बीमा हामीले दाबियो फर्स्ट क्लिक, सीमा हामीले दाबियो अनि डीमा क्लिक गरियो भने यसरी हामीले इन्डिभिजुअली पनि गर्न सकिन्छ है त। त्यसपछि यो फर्मेट डबल क्लिकले हामीले क्यान्सल गर्नको लागि फेरि फर्मेटमा डबल क्लिक गर्नु पर्यो, यसरी हाम्रो नर्मलमा आउँछ है। त्यसपछि अब एउटा त्यो कुरा भयो, यो यसको कुरा भयो एउटा हैन। अब दोस्रो यहाँ हेरौँ है त, हाम्रो यो नेममा चाहिँ हाम्रो यो येल्लो चाहिँ फिलअप गरेको छ हो, भनेपछि हामीले यो माथिको रोमा हामीले येल्लो नै फिल गरौँ है त। भनेपछि हामीले नेममा क्लिक गरौँ र यसलाई बोल्ड पनि बनाऊँ हैन, र यसलाई हामीले कलर एउटा कुन कलर दिउँ, ल ब्रिन्जलको कलर पनि दिउँ। ल अब हामीलाई यो फर्मेटिङ यहाँ चाहिएको छ, यो माथि चाहिँ डेट मार्क्स रिजल्टमा चाहिएको छ भने हामीले यहाँ क्लिक गर्नु पर्यो, त्यसपछि फर्मेटमा क्लिक गर्नु पर्यो, त्यसपछि हामीले यसलाई ड्र्याग गर्यो भने यसले कपी पेस्ट यसरी गरिदिन्छ। सिम्पल कुरा, एकदमै फास्ट एन्ड फ्युरियसको माध्यमबाट है त। त्यसपछि अब अर्को एउटा हेरौँ, के हेरौँ भन्दाखेरि ल यहाँ डेट छ, हामीले यो डेटको फर्मेटमा हामीले ल्याउनु पर्यो है त। यहाँ अर्को डेटको फर्मेट छ, यहाँ अर्को डेटको, हामीले यो फर्मेटमा लङ फर्मेटमा हामीले लङ डेटमा हामीले ल्याउँ भनेपछि यसलाई क्लिक गरौँ हामीले, त्यसपछि फर्मेटमा जाउँ। अहिले हामीले यसलाई डबल क्लिक गरौँ है त, डबल क्लिक गरौँ है त। एकचोटि यहाँ जाउँ, डेटमा जाउँ, यसलाई फर्मेटमा हामीले डबल क्लिक गरौँ, त्यसपछि इन्डिभिजुअली हामीले सिलेक्ट गरौँ है त। इन्डिभिजुअली हामीले सिलेक्ट गऱ्यौँ भने यहाँ इरर जस्तो आएको छ, यसलाई हामीले यहाँ डबल क्लिक गऱ्यौँ भने यहाँ हाम्रो सेप साइज बढ्छ, त्यसपछि हाम्रो आउँछ है त। त्यसपछि फेरि यहाँ हामीले यसलाई डबल क्लिक गरौँ, यसरी बढ्ने भयो। त्यसपछि यहाँ एकचोटि क्लिक गऱ्यौँ भने यसरी हाम्रो आउने भयो है त। हो, यो सिम्पल कुरा भइहाल्यो। त्यसपछि सपोज हामीले यो पासलाई हामीले हरियो कलर दियौँ है त। एकचोटि पासलाई हामीले ग्रिन दियौँ र फेललाई हामीले रेड फिलअप गरौँ है त, रेड फिलअप गरौँ। भनेपछि हामीले अब यो दुईवटा पास र फेललाई हामीले के गर्नु पर्यो त भन्दाखेरि पासलाई ग्रिन, फेललाई रेड ल्याउँ भनेपछि सिम्पल कुरा छ। अब यसलाई हामीले क्लिक गरौँ, यसरी डबल यो दुईवटालाई सिलेक्ट गरौँ, त्यसपछि फर्मेटमा जाउँ, त्यसपछि हामीले यसलाई तल गऱ्यौँ भने यसले चाहिँ पासलाई यो उल्टो गर्यो, यसलाई हामीले फेरि अन्डु गरेर एकचोटि ल पासलाई हामीले यस्तो गरौँ त, पासमा हामीले क्लिक गऱ्यौँ, त्यसपछि हामीले फर्मेटमा जाउँ, पासलाई क्लिक दाब्यौँ, पासको आयो हैन। अनि फेललाई हामीले फेलको उसमा रेडमा क्लिक गरौँ हैन, फेलमा। त्यसपछि फर्मेटमा जाउँ हामी, त्यसपछि फेललाई हामीले यहाँ क्लिक गऱ्यौँ भने यसरी हाम्रो फिलअप यसरी हुने भयो है त। सिम्पल कुरा छ हो, सिम्पल कुरा भइहाल्यो, यो एकदम इजी कुरा हो है फर्मेट पेन्टरको कुरा। ल thank you so much.